येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु। अनि आज फेरि तपाईँहरूको माझमा यसरी परमेश्वरको वचन लिएर अनि उपस्थित हुनु पाउँदा अति नै आशिषको कुरा हो, किनकि धेरैले यो समयहरूलाई पाउन सकेका छैनन्। कति विभिन्न रोगहरूले ग्रसित भएर होला, या कति विभिन्न समस्याहरूमा, खाँचोहरूमा, अभावहरूमा, या त विभिन्न समस्याहरूमा परिरहेको हुनसक्छ यस समयमा। तर प्रभुले तपाईँ अनि मलाई यो यति सुन्दर दिन, यति सुन्दर समय अनि एक दिन आयुहरू उहाँले हामीलाई थपिदिनु भएको छ। प्रभुलाई यसको निम्ति धन्यवाद होस्। अनि हामीले गर्नुपर्ने आशिष चाहिँ यही हो, होइन? अनि भजनले पनि यही भन्छ, आशिष गन गन एकै एक, होइन? धेरै पटक हामी आशिषहरू गर्न बिर्सन्छौँ, प्रभुबाटको आशिषहरू। अनि मानिसहरूले भन्ने गर्छन्, आशिष चाहिँ मसँग जब प्रशस्तै छ, जब मसँग खानेकुरा छ, जब पैसा छ, मसँग लाउने कुराहरू छ, जब मलाई चाहिँ प्रशस्तै पैसा मैले पाएँ, यो चाहिँ प्रभुबाटको आशिष। तर होइन, सायद त्यो पनि एउटा आशिषको भाग हुनसक्छ। तर मुख्य हामीले बुझ्नुपर्ने कुरा के हो भने उहाँले हामीलाई सुन्दर जीवन दिनुभएको छ। यो एक दिन फेरि पनि आयुहरू थपिदिनु भएको छ, उहाँले सुरक्षित राख्नुभएको छ। यो नै हाम्रो निम्ति ठुलो आशिष हो। अनि कति ठाउँहरूमा चाहिँ हेर्छौँ भने भुइँचालोहरूको कारण, बाढीहरूको कारण मानिसहरूले ज्यान गुमाउनु परिरहेको छ। तर आज तपाईँ अनि म त्यो अवस्थामा छैनौँ। प्रभुलाई धन्यवाद होस्। हुन्छ, फेरि पनि हामी प्रकाश 13लाई नै हामी निरन्तरता हामी दिँदैछौँ आज पनि। अनि धेरै नै समयदेखि हामीले यसलाई हेर्दै आएको छौँ, किनकि धेरै लामो अध्याय अथवा यो भएकोले गर्दाखेरि समय यसलाई अलिकति दिन सकिएन, होइन? अनि आशा गर्छौँ हामी यसलाई चाँडै नै सक्ने प्रयास हामी गर्नेछौँ। हुन्छ, हामी प्रकाश 13लाई हामी हेर्नेछौँ यो समयमा। यसरी लेखिएको छ, अनि म समुद्रको बलुवामाथि उभिएँ, अनि 7वटा टाउका र 10वटा सिङ, अनि त्यसका सिङहरूमाथि चाहिँ 10वटा मुकुट र त्यसका टाउकाहरूमा चाहिँ निन्दापूर्ण नाम भएको एउटा पशुलाई मैले समुद्रबाट निस्कँदै गरेको देखेँ। अनि मैले देखेको त्यो पशु चितुवा जस्तो थियो, अनि त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको मुख जस्तो थियो। अनि त्यस अजिङ्गरले त्यसलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो। अनि मैले त्यसका टाउकाहरूमध्ये एउटालाई मानौ मृत्यु हुने गरी चोट लागेको देखेँ, अनि त्यसको मृत्युसम्म पुर्याउने चोट निको भयो र सारा संसार छक्क परेर त्यस पशुको पछि लाग्यो। अनि तिनीहरूले त्यस अजिङ्गरलाई दण्डवत गरे जसले त्यस पशुलाई अधिकार दिएको थियो। अनि तिनीहरूले यसो भन्दै त्यस पशुलाई दण्डवत गरे, यो पशु जस्तो अरू को छ? उसित कसले लडाइँ गर्न सक्छ र? अनि त्यसलाई ठुला ठुला कुराहरू र ईश्वर निन्दा गर्ने मुख दियो। अनि त्यसलाई 42 महिनासम्म काम गर्ने अधिकार दियो। अनि त्यसले परमेश्वरको विरोधमा निन्दा गर्न आफ्नो मुख खोल्यो, उहाँको नाम, उहाँको निवास स्थान र स्वर्गमा बास गर्नेहरूको निन्दा गर्नलाई। अनि त्यसलाई पवित्र जनहरूसँग लडाइँ गर्ने र उनीहरूलाई जित्ने अधिकार दियो। अनि त्यसलाई सबै कुलहरू, भाषाहरू र जातिहरूमाथि अधिकार दियो। आज विशेष सायद हामीले यो हप्ताभरि अथवा यो दिनहरूमा हामीले एउटा झुटो ख्रिस्ट विरोधी कसरी चाहिँ ऊ एउटा त्यो समयमा फेरि पनि राज्य गर्नको निम्ति चाहिँ ऊ आउँछ अथवा उसले चाहिँ प्रयास गर्नेछ भन्ने कुराहरू हामीले हेर्दै थियौँ। अब त्योभन्दा अगाडि हामी अलिकति त्यसलाई फेरि पूर्ण अवलोकन गर्नु हो भने हामी 12मा जब जान्छौँ त्यहाँनिर एउटा उत्पन्न भइसकेको छ एउटा ख्रिस्ट विरोधी जो चाहिँ अजिङ्गर, होइन, शैतान। अनि यो सृष्टिको सुरुवातदेखि नै थियो परमेश्वरको विरोधमा लडाइँ गर्न, उहाँको सृष्टिलाई, उहाँको कामहरूलाई भङ्ग गर्नको निम्ति। र त्यसरी नै अहिले पनि त्यो शैतान सधैँ छ, होइन, तर ऊ अदृश्य छ।
अदृश्य रूपमा काम गर्छ उसले, कतिपटक मानिसको जीवनबाट, कतिपटक तपाईँ अनि मेरो जीवनबाट पनि उसले काम गर्न सुरु गर्छ, हैन। यसको मतलब यो होइन कि हामीमा सधैँ शैतान बास गर्छ, शैतानले काम गर्छ भन्ने त होइन नि। तर धेरै पटक धेरै कुराहरूमा शैतानले हामीलाई प्रभाव पार्ने कोसिस गर्छ, परीक्षामा पार्ने कोसिस गर्छ। जसरी हामी पत्रुसको जीवनमा, जुन चाहिँ येशू ख्रीष्टको चेला हुनुहुन्थ्यो, उहाँको जीवनमा पनि शैतानले काम गरेकोहरू हामी देख्न सक्छौँ, प्रभुको योजना, प्रभुको कामहरूलाई रोक्नको निम्ति। अनि अहिले यस समयमा पनि शैतान सक्रिय नै छ मण्डलीमा, सारा संसारभरि। शैतान पनि एउटा शक्तिशाली, हामी एउटा आत्मा भनेर हामी बुझ्न सक्छौँ। त्यस पछाडि जब हामी 13 आउँछौँ, त्यहाँनिर विभिन्न शिरहरू भएको एउटा फेरि पनि अर्को शैतान नै उत्पन्न हुन्छ। अनि यसले हामी के देख्न सक्छौँ भने यो सायद यसबाटकै एउटा चेला अथवा यसबाट नै एउटा उत्पन्न भएको एउटा उसको सन्तान भनेर पनि बुझ्न सकिन्छ, किनकि उसको एउटै शिर छ, होइन, अनि एउटै एउटा मुकुटहरूको बारेमा त्यहाँ चित्रण गरिएको छ। लगभग दुईजना मिल्न जान्छ, तर यति मात्र फरक हो, उनीहरूको काम फरक छ। यहाँ आएर चाहिँ त्यो अजिङ्गरले अब उसलाई शक्ति दिएको छ। अजिङ्गर हामीले हेरिसकेका छौँ, अजिङ्गर शैतान हो। र अब आउने युगहरूमा एउटा मानिस खडा हुन्छ, चाहे त्यो एउटा शक्तिशाली नेता, एउटा राजा अथवा एउटा डिक्टेटर, एउटा शासक, तर ऊ पूर्ण रूपमा शैतानको आत्माले चलाएको, शैतानको नियन्त्रणमा ऊ उत्पन्न भई निस्कनेछ, हैन। अनि त्यहाँ समुद्रबाट निस्किएको, त्यहाँ पृथ्वीबाट निस्किएको त्यहाँ कुराहरू वर्णनहरू गरिएको छ अनि लेखिएको छ, जुन चाहिँ भविष्यवाणी यूहन्नाले गर्दै हुनुहुन्छ। अब यो पूर्ण शक्ति अनि आफ्नो सिंहासन चाहिँ अजिङ्गरले अब यो पशु जुन चाहिँ एउटा मानिस हो, तर एउटा पशु जस्तै क्रूर भएर ऊ निस्कन्छ, तर वास्तवमा उसको व्यवहारहरू चाहिँ त्यस्तो क्रूर देखाउने किसिमको सायद नहुन सक्छ। केही समय पछाडि उसले देखाउला, होइन, तर सायद एउटा शान्तिपूर्ण रूपमा, होइन, मानिसहरूलाई फुस्ल्याउने किसिमले अनि मानिसहरूलाई चाहिँ आफूप्रति आकर्षित गर्ने किसिमले ऊ निस्किआउनेछ। तर ऊ पूर्ण रूपमा के त शैतानबाट को परिचालित हुनेछ। जसरी कुनै पनि देशलाई यदि त्यो ठाउँमा कुनै प्रधानमन्त्री या त कुनै नेता भए तापनि त कतिपटक अरू शक्तिशाली देशहरूले, राष्ट्रहरूले चलाइरहेको हुन्छ, हैन, उनीहरूको नियन्त्रणमा, उनीहरूको इच्छामा अनि उनीहरूको विचार अनुसार चलिरहेको हुनुपर्छ। अब आज हामी हेर्दैछौँ, यहाँ जब हामी 2 हेर्दै थियौँ, त्यहाँनिर चाहिँ उसले आफ्नो शक्ति, आफ्नो सिंहासन सुम्पिएको छ। अब हामी 3 हेर्दैछौँ। अब यहाँ के भनेछ भने, अनि मैले त्यसका टाउकाहरूमध्ये एउटालाई चाहिँ मानौ मृत्यु हुने गरी चाहिँ चोट लागेको देखेँ, अनि त्यसको मृत्युसम्म पुर्याउने चोट निको भयो र सारा संसार छक्क परेर त्यस पशुको पछि लाग्यो। यसलाई अलिकति अझै बुझ्नको निम्ति हामी 13 र 14 नै हेर्नेछौँ। हामी यही 13 को 13 र 14 यसरी भनेको छ, 13 अध्यायको 13 र 14 पदमा, अनि त्यसले ठुला ठुला चिन्हहरू देखाउँछ, यहाँसम्म कि त्यसले मानिसहरूकै सामु आकाशबाट पृथ्वीमाथि आगो झार्छ र पृथ्वीमाथि बस्नेहरूलाई जुन पशुलाई तरवारको चोट लागेको थियो र जुन चाहिँ बाँच्यो त्यस पशुको मूर्ति बनाऊ भन्दै त्यसले त्यस पशुको सामु देखाउन भनी त्यसलाई दिएका चिन्हहरूद्वारा पृथ्वीमाथि बस्नेहरूलाई धोका दिन्छ। अब हेर्नुहोस्, उसको कामै धोका दिने हो, होइन। वास्तवमा उसले फरक तरिकाले मानिसलाई धोका दिने कोसिस गर्छ। उसको व्यवहारहरू क्रूर देखे तापनि तर भविष्यमा उसले त्यो आफ्नो व्यवहारहरू त देखाउने नै छन्। अगाडि त्योभन्दा अगाडि उसले चाहिँ सबै मानिसलाई उसले धोकामा पारेर अनि मानिसहरूलाई चाहिँ आफूप्रति आकर्षित गर्ने कोसिस गर्नेछन्।
अब यहाँ 3 आएर हामी एउटा कुरा के देख्न सक्छौँ भने टाउकाहरूमध्ये जुन चाहिँ सातवटा टाउको थियो, एउटामा चाहिँ मानव मृत्यु हुने गरी चाहिँ हैन, सायद एउटा घायल अवस्थामा अनि मृत्यु नै हुने जस्तै एउटा चोट लागेको थिएछ यसलाई चाहिँ हैन। अनि त्यसको मृत्युसम्म पुर्याउने चाहिँ तर चोट निको भयो र सारा संसार चाहिँ छक्क परेर त्यस पशुको पछि लाग्यो। अब हेर्नुहोस् त, अघि मैले भनिहालेँ उसँग धेरै किसिमको रणनीतिहरू, स्ट्र्याटेजी भनिन्छ हैन, छ। मानिसलाई कसरी धोका दिन सकिन्छ, मानिसलाई कसरी आफूप्रति आकर्षित गर्न सकिन्छ, कसरी मानिसलाई चाहिँ मेरो चेला अथवा मलाई पछ्याउने बनाउन सकिन्छ भन्ने उसँग धेरै रणनीतिहरू, उसँग धेरै योजनाहरू छ। अनि उसले के गर्छ यहाँ एउटा कुरा मानिसलाई अचम्म तुल्याउनलाई चोट निको भएको जस्तै अनि ऊ फेरि पनि रिभाइभ भनिन्छ हैन, त्यसलाई चाहिँ फेरि पूर्ण जीवित भएको जस्तै उसले चाहिँ एउटा नाटक देखाउँछ। अनि त्यहाँ के हुन्छ, सारा संसार पनि छक्कै पर्छ त्यहाँ, ओहो के हो यो, के देख्दैछौँ यो हैन। जब हामी 17:8-11 हेर्छौँ भने यहाँनिर भनेछ, तिमीले देखेको त्यो पशु थियो र छैन, अनि अथाह कुण्डबाट त्यो माथि आउने लागेको छ र विनाशमा जानेछ। अनि जब पृथ्वीमाथि बस्नेहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएका छैनन् त्यस पशुलाई हेर्दछन् जो थियो र जो छैनन् तापनि जो छँदैछ तब तिनीहरूले अचम्म मान्नेछन् हैन। अनि बुद्धि भएको मन यहाँ छ, ती 7 टाउकाहरू 7 पहाडहरू हुन् जसमाथि त्यो स्त्री बसे, अनि 7 राजाहरू छन्, 5 खसिसके अनि एकजना चाहिँ छन्, अर्को चाहिँ अझैसम्म आएका छैनन् हैन। अनि जब तिनी आउँछन् तब तिनी केही समयको लागि रहनै पर्छ। अनि त्यो पशु जो थियो र जो छैन त्यो चाहिँ आठौँ हो, अनि 7 जनाबाटको हो र विनाशमा जान्छ। अब यसले हामी के बुझ्न सक्छौँ, अब 5वटा त ढलिसके हैन, त्यसमा छैटौँ जुन थियो अब त्यसलाई हामी बुझ्न सकिन्छ सायद रोमीको समयमा यूहन्नाले लेख्दै हुनुहुन्थ्यो, अनि रोमी शासक त्यो समयमा थिँदै थियो हैन। अब सातौँमा हामी देख्न सकिन्छ ख्रिस्ट विरोधी। अब यही ख्रिस्ट विरोधीबाट नै फेरि अन्तिममा एउटा आठौँको रूपमा निस्किआउनेछ। अनि सायद हामी यही नै बुझ्न सकिन्छ, यो चाहिँ एउटा चोट, उसको टाउकोमा लागेको चोटलाई चाहिँ निको भएर फेरि पनि ऊ आउने लागेको छ। उसको टाउकोहरू धेरै छ, तर एउटा टाउकोमा चाहिँ चोट लागेको छ। अब यो टाउकोले कुनै एउटा राष्ट्रलाई जनाउँछ वा बुझाउँछ वा एउटा राज्य। चोट लागेको अर्थ हामी के बुझ्न सक्छौँ भने नष्ट हैन, पूर्ण रूपमा चाहिँ त्यो राष्ट्र चाहिँ मेटिएको थियो हैन, या त कुनै पनि शासक अथवा राज्यले कुनै अर्को राज्यलाई नष्ट गरेको हुनसक्छ हैन, लडाइँ गरेर, तर फेरि पनि पूर्ण रूपमा त्यो समयमा निस्किआउनेछ। हेर्नुहोस् त, फेरि पनि पुरानै शैलीमा ऊ निस्किआउनेछ, तर ती सबै राष्ट्रहरू जुन थियो ऊ बाहेक अरू राष्ट्रहरू हैन, उसको जति पनि थियो ऊभन्दा पहिला अगाडिको त्यो सबैको शक्तिलाई चाहिँ उसले धारणा गरेर अब आउनेछ, अझै शक्तिशाली भएर एउटा रिभाइभ भएर पुनर्जीवित हुन्छ अनि फर्किन्छ। अब त्यो चोट लागेको टाउको चाहिँ कुन होला त हैन? अब हामी यसलाई साधारण तैले अथवा बुझ्ने तरिकाले हेर्दाखेरि यो एउटा चोट लागेको राज्य अथवा राष्ट्र टाउको रोमी राज्य हामी भनेर बुझ्न सक्छौँ। जब यूहन्नाले यो पत्र लेख्ने क्रममा जीवित थियो हैन, येशू ख्रीष्टलाई क्रुसमा चढाए र ख्रीष्टका धेरै जनहरूलाई पनि सताए हैन, अनि शहीद भए कति ख्रीष्टका जनहरू। सायद पछि एउटा आर्थिक अवस्था, नियम र व्यवस्थाहरू हैन, अनि उनीहरूको सेनाहरू सायद कमजोर हुँदै गयो रोमीहरूको शासकहरूको हैन, अनि उनीहरूको शासनहरूलाई अरू कुनैले दमन गर्न थाले, शत्रुहरूले आक्रमण गरे, दबाब गरेर उनीहरूको नाम निशानै मेटिदियो हैन। अनि पछि उनीहरू दुई भागमा भए, एउटा पूर्वी पश्चिमी भाग भएर गए र उनीहरूको भाषाहरूमा नि सायद फरकपना आउन थाल्यो। पूर्वीमा सायद ग्रिक भाषाको प्रभाव, पश्चिमीमा ल्याटिन भाषाहरूको प्रभावहरू बढ्न थाल्यो। तर फेरि पद 3 आएर चोट निको भयो हैन।
अनि यो नै एउटा छक्क पार्ने मानिसलाई छ, कसरी उसको चोट निको भएको छ, ऊ त मरिसकेको होइन। अनि यसले नै मानिसलाई चाहिँ छक्कै पार्छ अनि आकर्षित तुल्याउँछ। सारा संसार चाहिँ छक्क परेर पशुको पछि लाग्छ। अब छक्क पर्नुको पनि धेरै कारणहरू हुन सक्छन्। एउटा पूर्ण रूपमा नष्ट भइसकेको, इतिहासबाट नै मेटिसकेको, सकिएको एउटा राज्य फेरि पूर्ण जीवन पाउनु होइन, पूर्ण शक्ति पाएर आउनु भनेको अचम्म पार्ने कुरा हो। अनि रोमीसँग फेरि रिभाइभ, पूर्ण जीवन पाएर अब यो राज्यबाट जन्मिएका सायद युरोप होइन अथवा युरोपेली राज्यहरू, नयाँ रोमी साम्राज्य सायद पूर्ण गठन हुनेछन् होइन। अब बाइबलमा युरोप राज्यहरू भन्ने त छैनन् होइन, तर जहाँसम्म लाग्छ एउटा अनुमानमा जसरी पुरानो समयमा हामी हेर्छौँ होइन, इतिहासमा रोमी साम्राज्य एउटा केन्द्र अथवा एउटा मुटु थियो होइन। अब फेरि पूर्ण रूपमा जीवित भएर नयाँ सरकार अथवा नेता अथवा राज्य शक्ति लिएर उठ्नेछ। जसरी पहिला चाहिँ रोमी राज्य दुई भागमा भएको थियो, सायद कति यही पश्चिमीबाट नै अरू विभिन्न युरोप राज्यहरू उत्पन्न भयो होला होइन, अथवा पूर्वीमा कति राज्यहरू उत्पन्न भए। अब त्यसरी नै अब यी सबैको शक्तिहरूलाई लिएर ऊ आउनेछ। यो चोट लागेको पशुको सम्भावनाहरू धेरै छन् होला, आफ्नो विचारहरू राख्छन् होला। जस्तै तीमध्ये एउटा ख्रिस्ट विरोधी जो सङ्कष्ट कालको समयमा मारिन्छ वा मृत्यु हुन्छ, फेरि जब ऊ जी उठ्छ अब पूर्ण शैतानको शक्ति लिएर ऊ खडा हुन्छ। सायद ऊ पूर्ण नष्ट नभएको हुनसक्छ। यसले मृत्युको एउटा ढोङ अथवा नाटक मात्र गरेको हुनसक्छ होइन, वा धोका दिइरहेको हुनसक्छ। त्यसैले त उसले संसारलाई चकित पार्छ होइन। ऊ जीवित भएर उठ्छ, ऊ विश्वव्यापी रूपमा प्रशंसा प्राप्त गर्न सक्छ, उसले विश्वव्यापीलाई नै हल्लाउँछ। अहिले हामी जसरी राष्ट्रिय खेलाडीहरू हामी हेर्न सक्छौँ होइन, चाहे त्यो मेसी होस्, रोनाल्डो होस्, चाहे त्यो नेमार होस्, उनीहरूको फ्यान फलोइङ कति धेरै छ, सारा संसारभरि छ। अनि यो सम्भावना त केही पनि होइन। अनि योभन्दा धेरै सबै मानिसहरूलाई उसले चाहिँ आकर्षित बनाउन सक्नेछन्, एक एकलाई। यो भनेको हरेक संसारको हरेक एउटै मानिस नराखिकन उसले चाहिँ आफूप्रति प्रशंसा होइन प्राप्त गर्न उसले चाहिँ सक्नेछ विश्वव्यापी रूपमा। ऊ संसारको एउटा आइडल बन्न पुग्नेछ होइन। हामी आइडलहरू धेरै देख्न सकिन्छ, सायद त्यो इन्डियन आइडल होस्, नेपाल आइडल, विभिन्न आइडलहरू छन् नि। अनि आइडल भन्नु नि एउटा मूर्ति होइन, अनि जसले चाहिँ एउटा फलाना चाहिँ मेरो आइडल हो होइन, सायद त्यसलाई चाहिँ एउटा आइडल भन्दा पनि एउटा प्रेरणा, अनि उहाँबाट चाहिँ मैले एउटा प्रेरणा पाएको भन्नु मिल्छ होला। आइडल भनेर के बुझ्न सकिन्छ, एउटा मूर्ति। अनि हामी कहिले पनि एउटा मूर्ति पूजा गर्दैनौँ होइन। अनि हामी अब कुनै पनि मानिसलाई चाहे उसले हामीलाई एउटा असल प्रभाव होस् या त असल प्रेरणा दिए तापनि हामी उसलाई एउटा आइडल मान्न सक्दैनौँ, किनकि हामी परमेश्वर बाहेक हामी कसैलाई पनि हाम्रो मुक्तिदाता अनि हाम्रो एउटा असल गुरु अथवा भनेर हामी मानिसलाई हामी पुज्न सक्दैनौँ। अनि आइडल भनेको एउटा उसलाई पुज्नु हो, उसको सेवा गर्नु हो, उसलाई ध्यान दिनु हो उसप्रति होइन। तर ऊ चाहिँ एउटा संसारभरिको एउटा आइडल होइन मुख्य रूपमा बन्नेछ। ऊ अति आकर्षक, शक्तिशाली, प्रभावशाली व्यक्ति बन्नेछ। मानिसहरू चाहिँ उसप्रति यति मोहित हुनेछन् कि उसको पछि लाग्नेछन् होइन। अब सायद दोस्रो थेसलोनिकी 2:10 पनि पावलले सायद यही कुरालाई भन्न चाहनुभएको थियो कि यहाँ भनेको छ दोस्रो थेसलोनिकी 2:10 र नष्ट हुनेहरूको बिचमा अधर्मको हर प्रकारको धोकाबाजीको साथमा हुन्छ, किनभने तिनीहरूले मुक्ति पाउने हेतुले सत्यताको प्रेम गरेनन्। अनि यही कारणले गर्दा तिनीहरूले झुटालाई विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूका चाहिँ एउटा के त ठुलो धर्मराउने शक्ति चाहिँ पठाउनु हुनेछ। सत्यलाई विश्वास नगर्नेहरू तर अधर्ममा खुसी मान्नेहरू सबैले दण्ड पाउन् भनेर। अब हेर्नुहोस्, परमेश्वरले नै त्यो उद्देश्य साथ त्यो मानिसहरूलाई जो चाहिँ उहाँलाई पछ्याउन चाहेन अनि उहाँलाई खोज्न चाहेन उनीहरूको निम्ति र धर्म ल्याउन शक्ति उहाँले पठाउनु हुनेछ, जुन चाहिँ यो शक्ति चाहिँ बनेर आउनेछ। त्यो मोहितपना उसबाटको त्यो प्रभावशाली, त्यो आकर्षक कुराहरू अन्तत उसले के गर्छ? पूजामा, उसप्रतिको आराधनामा उसले परिणत गर्न पुग्छ, हैन। त्यसपछि दोस्रो थेसलोनिकी 2:4 भने जस्तै त्यसले विरोध गर्छ र आफूलाई चाहिँ सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि उचाल्छ, यहाँसम्म कि परमेश्वर म नै हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वर जस्तो परमेश्वरको मन्दिरमा बस्छ। अब हेर्नुहोस्, ऊ चाहिँ त्यो पवित्र ठाउँमा बस्नेछ जुन चाहिँ सहर यरूशलेम हो, होइन। अनि त्यो ठाउँमा बसेर उसले चाहिँ आफूलाई ईश्वर हो भन्दै मानिसहरूलाई पूजा गर्न लाउनेछ। अनि सायद त्यो पवित्र ठाउँमा, पवित्र स्थानमा हामीले हेरिसकेको छौँ उसले कसरी त्यसलाई चाहिँ नष्ट गर्छ अनि उसले चाहिँ त्यस ठाउँमा अधिकार गर्छ भन्ने कुराहरू यो ख्रिस्ट विरोधीले। अनि त्यसलाई चाहिँ प्रशंसा, सम्मान दिइन्छ, श्रद्धा, प्रशंसा, मानिसहरूबाटको प्रशंसामा मात्र ऊ सन्तुष्ट हुँदैन, होइन। ऊ चाहिँ त्यो प्रशंसा पाएको मानिसहरूबाटको आराधना, के अरे पूजाहरूमा अथवा मानिसबाट पाएको सम्मानमा मात्रै ऊ सन्तुष्ट हुँदैन। ऊ चाहिँ के चाहन्छ? एउटा कुरा आराधना चाहन्छ। मानिसहरूबाट उसलाई चाहिँ आराधना गरेको पनि ऊ मन पराउँछ। मलाई नै एउटा पूजा, म नै ईश्वर हो भन्ने कुरा मलाई मान भन्ने कुराहरू उसले चाहन्छ, होइन। अनि ईश्वर म बाहेक चाहिँ अरू कोही छैन, मलाई नै पूजा भन्ने कुराहरू मानिसलाई बनाइन छोड्छ उसले। त्यस्तो प्रकारको उसले प्रशंसामा, सम्मानमा मात्रै ऊ खुसी हुँदैन। अनि आज हामीले यी चरित्रहरू हेर्दै गर्दाखेरि ख्रिस्ट विरोधीको चरित्रहरू चाहिँ हामी एकदमै प्रभाव पार्ने किसिमको, मानिसलाई एकदमै धोका दिने किसिमको अनि एउटा अचम्म पनि छ, होइन। अचम्म किसिमले उसले काम गर्छ मानिसको जीवनमा। अनि मृत्युसम्म पुर्याउने उसको चोट निको भएको छ। सारा संसार चाहिँ छक्क परेर उसको पछि लाग्नेछ अब, होइन, त्यो दुष्टको पछि लाग्नेछ। अनि आज हाम्रो माझमा पनि धेरै यस्तो शिक्षाहरू, यस्तै किसिमले झुटो शिक्षाहरू खडा हुन्छन्, होइन। कतिले म नै परमेश्वर हो, म नै येशू ख्रिस्ट हो भन्ने पनि भ्याइसकेका छन्। हामी त्यसको एउटा उदाहरणमा लिन सक्छौँ यहोवाको साक्षी, होइन, जसले येशू ख्रिस्टको आगमन भइसकेका छन्, होइन। अब फेरि पनि आगमन हुने भनेको आङसँग हो, उहाँ नै आउनुहुनेछ। अनि हामी सबैलाई एउटा शान्तिको रूपमा अनि उहाँ चाहिँ एउटा अचम्म तरिकाले आउनुहुनेछ भन्ने कुराहरू उसले देखाउने कोसिस गरे, होइन। अनि मानिसलाई कति झुट्टो किसिमले उसप्रति आकर्षित गरे। अनि हामी देख्न सक्छौँ यो झुटो शिक्षाहरू कति धेरै फैलिएका छन् अनि उसको पछि लाग्नेहरू कति धेरै छन्, होइन। उसले पनि बाइबल नै बोक्छ, बाइबलबाटै सिकाउँछ, होइन। फरक यति छ, ऊ ख्रिस्टको विरोधी हो, शैतान हो। अनि एउटा साँचो शिक्षालाई उसले ग्रहण गर्दैन अनि उसले चाहिँ आफूप्रति कति धेरै आकर्षित मानिसहरूलाई बनाउन सक्छ, सम्भव छ, होइन, अथवा तुल्याएका छन् संसारभरि। भने त्यस समयमा यो ख्रिस्ट विरोधीले त हामी एकदमै सरल तरिकाले बुझ्न सकिन्छ। त्यो समय, त्यो स्थिति त एकदमै सजिलो तरिकाले उसले विश्वव्यापी रूपमा मानिसहरूलाई एक एकलाई आकर्षित तुल्याउन उसले सक्नेछ। अनि आज विश्वासीहरूलाई यसबाट एउटा छोटो चुनौती के हो भने हामीमा पनि आज यस्तै किसिमको धेरै प्रभाव पार्ने आत्माहरू, ख्रिस्ट विरोधीहरू हाम्रो शिक्षालाई बङ्ग्याउने धेरै छन्। चाहे त्यो युट्युबमा होस्, चाहे त्यो मण्डलीमा होस्, धेरै आउँछन्। हामीलाई अन्यल तुल्याउने कोसिस गर्दछ होला। हामीलाई साँचो शिक्षादेखि फर्किनको निम्ति धेरै नै उसले प्रभावहरू गर्ने कोसिस गर्छ, धेरै कुराहरूको प्रलोभन उसले देखाउने कोसिस गर्छ होला। विचार गर्नुहोस्, अनि आज तपाईँ कुन विश्वासमा हुनुहुन्छ अनि तपाईँले लिएको शिक्षा कतिको बलियो गरी तपाईँले समाउनु भएको छ, होइन? यो समयमा नै हो सायद आफ्नो विश्वासलाई पनि जाँच्ने मौका, म कुन विश्वासमा छु भन्ने कुराहरू। अनि त्यो समयमा मात्र होइन, यो समयमा पनि धेरै प्रभाव पार्ने ख्रिस्ट विरोधीहरू निस्किआएका छन्। अनि यो सृष्टिको सुरुवातदेखि नै थियो। हामी कुनै पनि यसमा अचम्म मान्नुपर्ने कुरै छैन। जब हामी यस पृथ्वीमा हामी थिएनौँ, होइन, जब आदम र हव्वाको सृष्टि भएको थियो त्यो समयदेखि नै छ, होइन। यहाँ आज होसियार हुनुहोस्, तपाईँहरू कुन शिक्षामा हुनुहुन्छ। धेरै शिक्षाहरू छन् जुन चाहिँ सायद साँचो नै लाग्न सक्छ हामीलाई, केही समयको निम्ति आनन्द पनि लाग्छ त्यो सुन्दाखेरि, आरामदायी दिने खालको एउटा शिक्षा पनि लाग्न सक्छ।
तर होस गर्नुहोस्, त्यसले कतै तपाईँलाई विनाशतिर, शैतानलाई पुस्नतिर त त्यसले लग्दै छैन। अनि विचार गर्नुहोस्, आफैलाई मूल्याङ्कन गर्नुहोस्, प्रभुप्रति त्यो शक्तिहरू माग्नुहोस्, त्यो आत्मा छुट्याउने शक्तिहरू जुन चाहिँ हामीलाई दिनुभएको छ होइन, कोरिन्थीको पुस्तकले त्यो हरेकलाई त्यो वरदानहरू उहाँले दिनुभएको छ। आत्माहरू छुट्याउने शक्ति त्यही हो। अनि आज तपाईँसँग पनि त्यो छुट्याउने सायद क्षमता छ, त्यो शक्ति छ, त्यो वरदान दिनुभएको छ। अनि आज यही समय हो मूल्याङ्कन गर्ने अनि विश्वासमा स्थिर भई खडा रही प्रभुको निम्ति जिउने। अनि यसबाट हामी कुनै पनि मानिसलाई प्रलोभन देखाउन अनि मानिसलाई येशूप्रति आकर्षित गर्न हामी यसमा प्रचार गर्दैनौँ, तर ख्रीष्टको हामी साँचो शिक्षालाई हामी प्रचार गर्छौँ। परमेश्वरले जुन कुरा हामीलाई दिनुभएको छ हामी त्यो कुरालाई मात्र, हामी मानिसलाई फुस्ल्याउनलाई, आशा देखाउनलाई आउनुहोस्, चङ्गाइ पाउनुहोस्, फलिफाप हुनुहोस्। तपाईँ गरिबी अवस्थामा हुनुहुन्छ भने हामी पैसा परमेश्वरले प्रशस्तै मात्रामा तपाईँलाई दिनुहुन्छ, विश्वास गर्नुहोस्, चर्चमा आउनुहोस्, हामी त्यो भन्दैनौँ। तर तपाईँभित्र भएको जुन चाहिँ एउटा पाप छ, आमाको गर्भदेखि नै त्यो पाप, त्यो आत्मिक रोग हो, त्यो निको हुनको निम्ति चाहिँ आउनुहोस्। प्रभुले अवश्य त्यसलाई पूर्ण रूपमा उहाँले निको गर्न चाहनुहुन्छ। शारीरिक रोग हामीसँग छ होला, डरलाग्दो कुराहरू, डक्टरले पनि गर्न नसकेको कुराहरू, रोगहरू सायद त्यो प्रभुको इच्छामा निको हुनसक्छ अथवा हुँदैन पनि, होइन, चर्चमा आएर विश्वासी भएर। तर एउटा म ग्यारेन्टी भन्न सक्छु, म ग्यारेन्टी दिन सक्छु 100% परमेश्वरमा विश्वास गर्नुहुन्छ, तपाईँको रोग जुन पाप छ त्यो निको हुनेछ। यहाँ आउनुहोस्। हामी यसरी परमेश्वरको शिक्षालाई यसरी बाँड्छौँ, हामी यसरी शिक्षा दिन्छौँ। अनि आज तपाईँ यो वचन सुन्दै हुनुहुन्छ भने सायद तपाईँको निम्ति हुनसक्छ, अनि सायद आज नै त्यो समय पनि हुनसक्छ, ख्रीष्ट आउने दिन। के तपाईँ तयारी अवस्थामा हुनुहुन्छ? के तपाईँले आफ्नो पापलाई पश्चाताप गरेर प्रभुको बाटो हेर्दै हुनुहुन्छ तपाईँ? आज नै यदि प्रभुको आगमन भयो भने तपाईँ के गर्नुहुन्छ? सायद तपाईँ पनि त्यो समयमा त्यो अनन्तकाल त्यो नरकमा पर्नुहुनेछ कि त्यो न्यायमा पर्नुहुनेछ कि, तपाईँ आफैले विचार गर्नुहोस्। अनि आज नै हो विश्वास गर्ने समय, अनि आज नै एउटा साँचो मुक्तिदाता सृष्टिकर्ता परमेश्वरलाई पछ्याउने समय। प्रभु प्रभु भन्ने अनि विश्वास गर्नेहरू धेरै छन्, तर एउटा बचाउने विश्वास अनि एउटा मुखले गरिने एउटा विश्वासमा धेरै फरकहरू छन्, भिन्नताहरू छन्। आज तपाईँ कुन विश्वासको पछि हुनुहुन्छ? अनि आशा गर्छु आजको वचनबाट तपाईँले आशिष पाउनुभएको छ। फेरि पनि हामी अर्को भागहरूमा भेट्ने बाचा गर्दै यहाँहरूबाट छुट्टिन्छौँ। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 37 66मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।